जुनसुकै स्थानमा रहनु भए तापनि यसै स्थानबाट वन्दना गर्दै आज यस स्थानमा उपस्थित रहनुहुने सङ्घ परिवार, श्रद्धालु उपासक उपासिकाहरूमा भित्री हृदयदेखि नै मङ्गल मैत्रीको कामना गर्न चाहन्छु।
साधु साधु।
आज वर्षावास तिथि, आज औँसी तिथि, विशेष रूपमा हामी नेपालीहरूले आजको औँसी तिथिलाई बुबाको मुख हेर्ने तिथि भनेर मान्ने चाहिँ चलन छ, हैन? कोहीले गोकर्ण औँसी, कोहीले कोशी औँसी, विभिन्न प्रकारले नामाकरण दिइएको छ। त जे होस्, नेपालीहरूमा पनि वर्षको एक दिन आमा बुबाको मुख हेर्नुपर्छ भन्ने एउटा संस्कार राम्रै बसेको छ। त विशेष रूपमा नेपालमा मात्रै नभइकन त देश विदेशमा पनि फादर्स डे, मदर्स डे भनेर मनाउने चलनहरू छ। तर दिन त एकै दिन पर्दैन, आफ्नो अनुकूल यो दिन चाहिँ बुबाको आमाको मुख हेर्ने दिन हो भनेर एउटा पर्वको रूपमा नै विश्वभरि राखेको चाहिँ देखिन्छ। चाहे जानेर होस् चाहे नजानेर होस्, होइन? त चाहे पुण्य प्राप्त हुन्छ भनेर होस्, चाहे धर्म प्राप्त हुन्छ भनेर होस्, जे होस् एउटा आमा बुबाहरूको गुणलाई बिर्सनु हुँदैन, सम्झिनुपर्छ। एक दिन भए तापनि पालन पोषण गर्नुपर्छ भन्ने एउटा गुण चाहिँ, एउटा सन्देश चाहिँ पक्कै पनि प्राप्त हुन्छ, होइन? अब 365 दिन छ वर्षमा, वर्षमा कति दिन छ? 365 दिन। त वर्षमा 365 दिन छ, 365 दिनमा 364 दिन चाहिँ वास्ता नगरे पनि एक दिन चाहिँ के गर्ने? मजाले गजबले मुख हेर्ने, होइन? अब पर्व नै मुख हेर्ने भनिएको छ, तर पनि मुख हेर्ने भने तापनि आमा बुवालाई के गर्छन्? जीवित छँदाखेरि मिठो मिठो खुवाउने। अब सुगरले मिठो खानु हुँदैन, तैपनि अब एक दिन त हो भनेर खुवाउने चलन पनि छ, होइन? यत्रो दिन वर्षभरि नखाए तापनि एक दिन खाएर केही हुन्न, खाऊ खाऊ भनेर होइन खुवाउने चलन पनि छ। त जे होस्, अब वर्षको एक दिन आमा बुबालाई सम्झना गर्नु त्यो पनि सानो कुरा चाहिँ होइन। त भगवान बुद्धको शिक्षामा त भगवान बुद्धले जति पनि उपदेशहरू दिनुभएको छ, भगवान स्वयंले पनि आमा बुबाहरूको आदर्श गुणहरूलाई पालन गरेर आउनुभएको छ। त त्यही कारणले बौद्ध दर्शनमा भगवान बुद्धको शिक्षामा आमा बुबालाई चाहिँ ब्रह्माको रूपमा मानिएको छ। के को रूपमा मानिएको छ? ब्रह्माको रूपमा। त ब्रह्माको रूपमा चाहिँ आमा बुबालाई राखिएको छ। सानो कुरा होइन, होइन? ए आमा बुबा त हो भनेर त्यतिकै छोडिएको छैन। त आमा बुबाहरू ब्रह्मा समान हुनुहुन्छ भनेर तुलना गरिएको छ। त किन ब्रह्माको स्थानमा राखियो भन्दाखेरि हामीले बार बार सुनिराखेका छौँ, ब्रह्मामा चारवटा गुणहरू असीमित रूपमा छन्। मैत्री, करुणा, मुदिता र उपेक्षा भन्ने गुण छ। त त्यो मैत्री, करुणा, मुदिता, उपेक्षा भन्ने गुण तपाईँ हामीले सहजै बुझ्न सकिँदैन। मैत्री भनेको एक किसिमको मैत्रीता, मित्रता। हामी मित्रता गाँस्ने गर्छौँ, मित लगाउँछौँ नि, होइन? त्यही मैत्री भाव नै उत्पन्न गरेको। त सबैको कल्याण होस्, मङ्गल होस् भनेर कामना गरिने कुराहरू भनेको मैत्रीको कुरा हो। र छोराछोरीहरूले उन्नति गरोस्, प्रगति गरोस्, डाक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट बनोस् भनेर कामना गरिएको के हो? त्यो मैत्री पुर्याइराख्ने हो। दुःख नहोस्, होइन, सुख पाओस्। मैत्री। करुणा, करुणा भनेको चाहिँ के हो? त करुणा भनेको चाहिँ कदम कदाचित छोराछोरीले दुःख पाएको देख्दाखेरि आमा बुबाको मन के हुन्छ? खल्लो हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। अब साह्रै नै दुःख पाएको छ भने आँसु पनि झर्छ। के को कारणले? करुणाको कारणले। आँसु झर्ने भनेको के को कारणले हो? करुणाको कारणले। अनि त्यसै गरेर मुदिता, मुदिता भनेको चाहिँ हर्ष, खुसी। जस्तै छोराछोरीहरूले उन्नति प्रगति गरेको देखेर आमा बुवाको मन के हुन्छ? फुरुङ्ग हुन्छ। हुन्छ कि हुँदैन? आकाशमा उडे जस्तै हुन्छ मन। हो, त्यो भनेको के हो? मुदिता, खुसी। उपेक्षा भनेको चाहिँ भेदभाव कुनै पनि छैन। छोरा छोरी भनेर यो ठुलो छोरा, यो सानो छोरा, हैन, यो चाहिँ ठुलो, अब ठुलो छोरी, यो कान्छी छोरी भनेर अब भेदभाव छैन, समभाव छ, उपेक्षा भाव। हो, यो गुण चाहिँ कसमा हुन्छ? आमा बुबामा हुन्छ। त्यो आमा बुबामा भएको गुण ब्रह्मामा पनि हुन्छ र त्यो ब्रह्मामा हुने गुण भएको हुनाले, ब्रह्मामा हुने गुण आमा बुबामा हुने भएको हुनाले आमा बुबालाई के को दर्जामा राखेको छ? ब्रह्माको दर्जामा राखेको छ। त त्यति मात्रै नभइकन आमा बुबाहरूलाई पूर्व गुरुको रूपमा, पूर्व आचार्यको रूपमा पनि राखिएको छ, हैन? अब गर्भवास भएदेखि हुर्काउने, बढाउने, जन्माउने, हैन, अब स्याहार सुसार गर्ने सब कुराहरू, अब नैतिकताका कुराहरू सिकाउने, खाने, बस्ने, उठ्ने, हिँड्नेदेखि सारा सिकाउने काम चाहिँ कसले गर्छ भन्दाखेरि आमा बुबाले। आमा बुबा, अब घर चाहिँ हाम्रो पहिलो विद्यालय, आमा बुबा चाहिँ हाम्रो पहिलो गुरु। यसरी पहिलो गुरुको रूपमा पनि आमा बुबालाई तुलना गरिएको छ। त त्यसरी अब यसरी अब आमा बुबाहरूलाई ब्रह्माको रूपमा राखिएको छ। त्यस्तै गरेर पूर्व आचार्यको रूपमा राखिएको छ। त मातृ ममता कतिसम्म हुन्छ भन्ने कुराहरू विभिन्न जातक कथाहरूले बुझाइदिइरहेको। त छोराछोरीहरूमा अघि भन्यो नि हैन, ब्रह्मामा हुने गुण मैत्री, करुणा, मुदिता र उपेक्षा भन्ने गुण आमा बुबामा कतिसम्म हुन्छ भन्ने कुरा त रुन्चे यक्षिणीको कथा चाहिँ सुनाउनु पर्छ। त ब्रह्मदत्त राजाले राज्य गरिरहेको समयमा पटरानी अलिकति दुराचारी स्वभावको थिइन्। अनि राजाले थाहा पाएर ओहो रानीले दुराचार गर्यो कि के हो भनेर राजाले सोद्धाखेरि आफ्नो दोष लुकाउनको लागि महारानीले के भनिन् भन्दाखेरि मैले दोष गरेको छैन, मैले साँच्चीकै दोष गरेको भए म चाहिँ रुन्चे यक्षिणी भएर चाहिँ जन्म हुनु पर्यो भनेर के गर्यो, आफैले आफैलाई कबोल गर्यो। कबोल गरेपछि पछि मृत्यु भइसकेपछि त्यो पटरानी एउटा प्रदेशमा चाहिँ रुन्चे यक्षिणी भएर उत्पत्ति भयो। अनि त्यो आफ्नो सिमाना हुन्छ, त्यो सिमानाभित्र पर्ने चाहिँ खाना पाउने। त्यसरी एक दिन एकजना ब्राह्मणलाई चाहिँ समात्यो, एकजना पुरुषलाई समातेर पछि एकदम दया लागेर त्यो यक्षिणीले आफ्नो श्रीमान बनाएर राख्यो र एउटा छोरा पनि जन्म भयो। अनि छोरा पनि जन्म भयो। त्यो यक्षिणीले यति माया गर्थ्यो कि अब आफ्नो श्रीमान मान्छे भयो, अब यक्षिणी भयो आमा चाहिँ, छोरा पनि मान्छे जस्तै मान्छेको रूपै भयो, होइन, मान्छे नै भएर जन्म भयो। अनि छोरालाई मनमा भयो अरे, ओहो मेरो आमा चाहिँ यक्षिणी छ, बुवा चाहिँ साँच्चीकै मानिस नै हो, म पनि मानिस नै हुँ, अब किन हामी चाहिँ मानिसहरूको समूहमा नजाने, हाम्रै समुदायमा किन नजाने भन्ने छोरालाई भयो। त आमाले चाहिँ छोरा श्रीमान भाग्छ भनेर गुफामा चाहिँ ढुङ्गाले त्यो गुफा चाहिँ थुनेर राख्ने, बरु त्यो आमाले चाहिँ त्यो खानेकुराहरू खोजेर ल्याउने र खुवाउने गर्थ्यो, पालन पोषण गर्ने। अनि त्यो छोरालाई अति माया गर्ने भएको हुनाले छोरा भाग्छ भनेर त्यो ढोकामा ढुङ्गाले नै थुनेर राख्ने। अनि आमा चाहिँ बाहिर गएको बेलामा त्यो ढुङ्गा पल्टाएर गुफाको ढोका चाहिँ खोल्ने। अनि आमाले थाहा पायो यो कसले खोलेको भन्दाखेरि त छोराले खोलेको हो। भन्दा हे छोरा, तिमीले यसरी किन खोलेको भन्दाखेरि यक्षिणी भयो, हामी चाहिँ मनुष्य भयो, हामीलाई चाहिँ मनुष्य जाति नै प्यारो लाग्छ, म चाहिँ मनुष्य जातिकोमै जान्छु भन्दाखेरि आमाले जान दिन्छ नि त भन्दा जान दिन्न। जति पनि क्रूर भए तापनि, जति पनि हिंस्रक भए तापनि छोरा भनेपछि सबैलाई के हुन्छ?
प्यारो हुन्छ।
माया हुन्छ। जस्तै कुकुर भनौँ न, कुकुर कति हिंस्रक हुन्छ होइन, तर पनि आफ्नो छोरा सन्तानप्रति आफूले खाएर आएर अब बमिट गरेर भने पनि के गर्छ छोराहरूलाई, छोराछोरीहरूलाई, बालबच्चाहरूलाई के गर्छ? बराबर उसले खुवाउँछ खुवाउँदैन?
खुवाउँछ।
खुवाउँछ। अब बाघ होइन, बाघहरू पनि कति हिंस्रक हुन्छ, अरू जनावर देख्नै हुँदैन, तर पनि आफ्नो सन्तानलाई त्यो नङले कोतारोस् कि जे गरोस् दुध खुवाइराखेको हुन्छ कति आनन्द मानेर। भने छोराछोरीहरूप्रति आमा बुबाको एकदम माया ममता त्यो हुन्छ।
माया।
अनि त्यो यक्षिणीले पनि त्यो छोराप्रति यत्रो माया चाहिँ दर्शाउने, मेरो छोरा चाहिँ भाग्ला होइन, अब के होला भनेर। अनि एक दिन भाग्यो, भागेर फेरि समातेर ल्याइराख्यो। अनि त्यहाँबाट त एक दिन चाहिँ आमा चाहिँले थाहा नपाउने गरेर अलिक टाढै गएको मौका पारेर भागेर गयो। त्यो सीमान्त प्रदेश कतिसम्म छ सोध्यो, पहिला थाहा पायो। त्यो सीमाबाट नागेर गइसकेपछि अब समातेर ल्याउन सक्दैन।
सब
अनि त्यहाँबाट त भाग्यो, भागेको थाहा पायो, सीमा कटिसक्यो। छोराको त्यो मायाले गर्दा बोलाउन गयो होइन, बोलायो छोरालाई, तर अब छोरा त मनुष्य जाति भएको हुनाले अब आएन। म चाहिँ तपाईँसँग बस्न सक्दिनँ, म चाहिँ जान्छु भनेर भन्दाखेरि त ए मेरो छोराले दुःख पाउँछ, ल मसँग बस्दिनँ जान्छौ ठिकै छ, तर पनि जिन्दगीभरि दुःख नपाओस्, सुख पाओस् भनेर म तिमीलाई केही विद्याहरू चाहिँ सिकाउँछु, पाद चिन्ह र मणि अब रत्न ज्ञान चाहिँ दिन्छु, जुन कि तिमीले जिन्दगीभरि दुःख नपाओस् भनेर त्यो ज्ञान दियो। दिएर फेरि अझै पनि बोलायो, तर पनि अब छोरा फर्केर आएन। नआउँदाखेरि अब गएको गइ गर्दाखेरि त्यो छोराप्रतिको मायाले गर्दाखेरि त्यो यक्षिणीको मुटु फुटेर त्यहीँ मऱ्यो। त छोराले फेरि फर्केर पर पुगेर फर्केर हेऱ्यो, हेर्दाखेरि आमा त ढलिराखेको देख्दाखेरि अनि त्यहाँबाट फेरि फर्केर आएर अग्नि संस्कार आदि इत्यादि गरेर मनुष्य जातिसँगै मिलेर बस्यो। भनेपछि यक्ष नै भए तापनि एउटा मातृ ममता भनेको छोराप्रति कतिसम्मको माया हुन्छ, ढलेर के भयो, मुटु नै फुटेर मर्यो।
मृत्यु भयो, फुट्यो।
भनेपछि त आमा बुबाहरूको छोराछोरीहरूप्रति कतिको माया हुने रहेछ, त्यो कथाबाट पनि हामी सुन्न सक्छौँ। त्यसै गरेर अब त्यत्रो माया ममता पाइराखेको हुन्छ त छोराछोरीहरूले अब आमा बुबाको कुराहरू सुनिदिएन भने त्यो छोराछोरीहरू अब के हुन्छ, आमा बुबाको आज्ञाकारी छैन, भनेको मान्दैन भनेदेखि त्यो छोराछोरी कस्तो हुन्छ भन्दा अब समाजमा दुःख पाउने होइन, अनर्थ काम गर्ने त्यस्तो छोराछोरीहरू भइदिएर जान्छ। अहिले हामी देखिरहेको छौँ नि होइन, छोराछोरीहरूले भनेको मान्दैन, अब सङ्गत नराम्रो नगर भनेको मान्दैन, अब ड्रग्स खानेको होइन, अब गाँजा खानेको सङ्गत गर्यो भने त्यो छोराछोरी कस्तो हुन्छ, अब समाजको लागि होइन, अब आमा बुबाको लागि पनि चिन्ताको विषय हुन्छ, उनीहरूको जीवन पनि पुरा हुँदैन, अकालमा उनीहरूको जीवन जान्छ, होइन, अकालमा जीवन जान्छ, त्यो हामीले देखिराखेका छौँ। अनि त्यस्तै गरेर अब यसरी छोराछोरीहरूले आमा बुबाहरूको त्यो मातृगुण पितृगुणहरूलाई सम्झेर आमा बुबाहरूप्रति कर्तव्य पारायण चाहिँ हुनुपर्छ अरे। आमा बाबाहरूको सेवा गर्दाखेरि सुगति पनि प्राप्त हुन्छ। तपाईँ हाम्रो गति पनि के हुन्छ?
सुख
सुगति, राम्रो गति हुन्छ अरे। के को कारणले? आमा बुबाहरूको पालन पोषण गरेको कारणले।
आमा बाबाको
त मङ्गल सूत्रमा छ नि होइन, माता पितु उपठानं पुत्रदारस सङ्गहो अनकुला च कम्मन्ता एतं मङ्गलमुत्तमं भनेर एउटा गाथै छ। त माता पितु उपठानं, त आमा बुबाहरूको सेवा गर्नु, पालन पोषण गर्नु अति उत्तम मङ्गल हो, राम्रो। त राम्रो कुराहरू गर्दाखेरि पक्कै पनि सुगति त पुग्छौँ। त यसरी आमा बुबाहरूको पालन पोषण सेवा गर्दा सुगति प्राप्त हुन्छ। र त भगवान बुद्धले समेत आमा बुबाहरूको आदर्श चाहिँ गुणगान गाएको छ। आमा बुबाको आदर्श गुणलाई चाहिँ परिपालन गर्नुभएको छ। हेरौँ त भगवान बुद्ध आफ्नो पिताले निमन्त्रणा दिनुहुँदा आउनुभयो, हैन? कति अब बोलाउन गएका थिए, हैन? स्वयं भगवान बुद्धलाई शुद्धोधन महाराजले निमन्त्रणा दिएपछि बल्ल आउनुभएको थियो। पछि शुद्धोधन महाराज बिरामी हुनुहुन्छ भन्दाखेरि पनि सुन्ने बित्तिकै पनि आउनुभएको थियो। आउनु भएर ज्ञानको कुराहरू सुनाएर पछि अरहन्त तक हुन सक्ने ज्ञान चाहिँ दिनुभयो। त त्यस्तै गरेर अब उहाँको आमा चाहिँ 7 दिनको दिनमा देहान्त भयो। देहान्त भएर गइसक्दाखेरि पनि देवलोकमा पुगेको आमालाई, हैन, देवलोक तक पुग्नु भएर धर्मको गहिरो ज्ञान अभिधर्मलाई चाहिँ देशना गर्नुभयो। त्यति मात्रै नभइकन कान्छी आमा महाप्रजापति गौतमी, त महाप्रजापति गौतमी त आमाको 7 दिनमा देहान्त भइसकेपछि अब दुध खुवाउने, पालन पोषण गर्ने, हुर्काउने को हो? प्रजापति गौतमी। त प्रजापति गौतमीलाई पनि बारम्बार भेट्न आउनुहुन्थ्यो। त आफ्नै आमा सरह सम्झेर उहाँले पछि भिक्षुणी समेत बनाइदिनु भएको थियो। र भगवान बुद्धको शासनमा भिक्षुणी सङ्घको स्थापना पनि उहाँबाट नै भएको थियो। र यसरी उहाँले आफ्नो आमा बुबाहरूको सेवा आदर्श भगवान बुद्ध भएर पनि गर्नुभएको थियो। भनेदेखि बोधिसत्वहरूले पनि बुद्ध नहुँदै पहिला पहिला पनि आमा बुबाहरूप्रति उत्तरदायी भएर सेवा गरेर आएको कथाहरू हामी धेरै नै सुन्छौँ। त त्यसमा पनि एउटा आमा बाबाको वचनमा त्याग, हैन, आमा बुबाको वचनलाई हार्न नसकेको कुराहरू पनि हामी सुन्न सक्छौँ। त दशरथ जातकमा हेर्ने हो भनेदेखि त्यहाँ राम पण्डित भन्ने रहेछ, हैन? त्यहाँ चाहिँ दशरथ जातकमा दशरथ राजाको छोरा राम पण्डित, राम पण्डितको भाइ लखन पण्डित अनि बहिनी सीता। अनि उहाँहरू तिनजनाको आमा देहान्त भइसकेपछि राजाले कान्छी महारानी भित्र्याउँछ। भित्र्याउँदाखेरि भरत राजकुमारको जन्म हुन्छ। अनि भरत राजकुमारको आमा चाहिँ कान्छी महारानी त पहिला राजाले विवाह गर्दाखेरि वचन दिएको रहेछ, के वर माग्छौ त्यो वर चाहिँ म पुरा गरिदिन्छु भनेर। त पहिला चाहिँ नमागेको, जब भरत जन्म भयो, तपाईँले चाहिँ वर दिन्छु भनेको थियो, मलाई वर दिनु पर्यो, मेरो छोरा भरतलाई चाहिँ राजकुमार पद दिनु पर्यो, तपाईँ पछाडि सेकपछि चाहिँ यसलाई राजा बनाउनु पर्यो भन्दाखेरि अब राजाको मनमा त अप्ठ्यारो पर्यो। ओहो, अब राज परम्परामा त जेठो छोरा चाहिँ राजकुमार हुन्छ, अब राम पण्डित चाहिँ ठुलो हो, अब भरतलाई मैले कसरी दिने? अनि त्यहाँबाट त अब यसरी जति सम्झाए पनि नमानिसकेपछि भोलि चाहिँ अनिष्ट हुन सक्छ। अब यो कान्छी महारानीले अब यो राम पण्डितहरूलाई चाहिँ अब विभिन्न षड्यन्त्रहरू गरेर मार्न पनि सक्छ। त्यो कारणले मैले यो राम पण्डितलाई चाहिँ सम्झाउनु पर्यो, यिनलाई अलि अलग्गै राख्नु पर्यो भनेर बोलाएर, हैन, त्यो बोलाउनुभन्दा पहिला अझ दशरथ राजाले आफ्नो आयु हेऱ्यो रे, हैन। अब त्यो ज्ञानी पण्डितहरूलाई बोलाएर मेरो आयु, म चाहिँ कतिसम्म बाँच्न सक्छु भनेर हेर्दा तपाईँ कम्तीमा पनि 12 वर्ष चाहिँ बाँच्न सक्नुहुन्छ भनेर भन्दा 12 वर्ष भनेपछि त ए मेरो आयु 12 वर्ष रहेछ, त 12 वर्ष तक चाहिँ वनवास पठाउनु पर्यो भनेर राम पण्डित चाहिँ बोधिसत्व थियो। अनि त्यहाँबाट त राजाले बोलाएर तिमीहरूलाई चाहिँ भय उत्पन्न भएको छ, तिमीहरू चाहिँ वनवास जानु, राम पण्डित वनवास जानु र 12 वर्षपछि मेरो देहान्त हुन्छ र आएर शासन चलाउनु भनेर अनि त्यहाँबाट त वनवास पठाउनको लागि आज्ञा दियो। दिइसकेपछि राम पण्डितले आफ्नो पिताको आज्ञालाई पालन गरेर वनवास गयो। अनि साथसाथै लक्ष्मण अनि सीता पनि गयो। अनि त्यहाँबाट त अब त्यो चिन्ताले राजालाई के भयो, चिन्ता भयो। अब छोराछोरी टाढा हुँदाखेरि के भयो, चिन्ता भयो र 9 वर्षमै के भयो, शुद्धोधन राजाको के अरे दशरथ राजाको देहान्त भयो। अनि भरतले चाहिँ समाचार पुर्याउन गए, समाचार लिएर गए। अनि त्यहाँबाट त राम पण्डित चाहिँ अति ज्ञानी थियो। अब लक्ष्मण र सीता चाहिँ अब बुबाको देहान्त भयो भन्ने सुन्ने बित्तिकै यिनीहरूलाई चाहिँ भय उत्पन्न हुन्छ, यिनीहरू चाहिँ बेहोस पनि हुनसक्छ, प्राण पनि जान सक्छ। फेरि छोराछोरीहरू पनि आमा बुवाप्रति त्यतिकै के छ, दया माया हुन्छ कि हुँदैन? हुन्छ नि। छोराछोरीको पनि आमा बुवाप्रति दया माया हुन्छ, आमा बुवाको पनि छोराछोरीप्रति दया माया हुन्छ। त त्यही छोराछोरीकै दया मायाले पीर चिन्ताले राजा चाहिँ 9 वर्षमै मरेर गयो। अनि त्यहाँबाट त भरतले सूचना लिएर गयो। अनि त्यहाँबाट त ती दुईजनालाई अनि त्यहाँबाट पानीको पोखरीमा राखेर, त्यो पानीको पोखरीको बिचमा राखेर अनि के गर्यो भन्दाखेरि अब वनमा चाहिँ फलफुल खोज्न पठाएको ढिलो आयो। ढिलो आउँदाखेरि राम पण्डितले यसो विचार गर्यो, यिनीहरूलाई चाहिँ सिधै भन्नु हुँदैन, सिधै भन्यो भने यिनीहरूलाई चाहिँ गाह्रो हुन्छ, त्यो कारणले यिनीहरू ढिलो आएको कारणले दण्ड दिन्छु भनेर भन्नुभयो। र दण्ड दिए जस्तो गरेर पानीको पोखरीमा राखेर बल्ल पिताको देहान्त भयो भन्ने समाचार चाहिँ सुनाउँछु भनेर विचार गर्यो। त्यही कारणले नराम्रो खबरहरू ल्याउँदाखेरि झट्टै मान्छेले सुनाउँदैन नि, है? सुनाउँछ त सुनाउँदैन, विभिन्न प्रकारले भुलाएर यताउति गरेर बल्ल होइन घुमाइ फिराइ बल्ल यस्तो भयो भनेर नराम्रो चिजहरूलाई सुनाउने।
सुनाउँदैन भन्दै
अब त्यसरी अनि राम पण्डित पनि ज्ञानी भएको हुनाले त्यो भाइ लक्ष्मण र सीता ढिलो आयो भनेर अनि त्यहाँबाट त तिमीहरूलाई दण्ड दिन्छु, ल हिँड, त्यो पोखरीको बिचमा उभिनुपर्छ र त्यो बेला मैले जे जे कुरा भन्छु तर तिमीहरू चाहिँ रुन पाउँदैनौ भनेर भन्यो, चिन्ता गर्न पाउँदैनौ, त्यस्तो शर्त राखेर अनि पानीको पोखरीमा लगेर पानीको पोखरीमा उभ्याएर अनि समाचार सुनायो। एवाहं भरतो आहा राजा व दशरथो भतो भनेर भन्यो। त्यसको अर्थ चाहिँ के भनेको भन्दाखेरि राजा दशरथ चाहिँ परलोक भयो भनेर सुनायो। अनि त्यसरी सुनाउँदाखेरि त्यो अब लक्ष्मण कुमार र सीता देवी चाहिँ 3 पटक तक बेहोस भएर ढल्यो अरे, हैन? भनेपछि त्यहाँ एउटा बुवाप्रतिको आदर्श, हैन, एउटा त्याग भनौँ न, अब दया माया भनौँ हैन, छोराछोरीले आमाप्रति बुवाप्रति गर्ने माया। अनि त्यहाँ त्यसरी 3 पटकसम्म ढल्यो। अनि पछि भरत कुमारले रामलाई चाहिँ प्रार्थना गर्यो कि दाजु, बुवा त देहान्त भयो, अब ज्येष्ठ तपाईँ नै हुनुहुन्छ, तपाईँ गएर चाहिँ अब शासन व्यवस्था चलाउनु पर्यो भन्दाखेरि म चाहिँ बुवाको जुन आदर्श, जुन त्याग हो, जुन बुद्ध के अरे बुवाको चाहिँ वचन हो, त्यो वचन चाहिँ म हार्न सक्दिनँ। त बुवाले मलाई 12 वर्षको लागि जङ्गल पठाएको, म त्यो 12 वर्ष पुरा नभइकन म चाहिँ फर्किनेवाला छैन भनेर भन्यो। त्यो बोधिसत्वहरूले आफ्नो बुवाप्रति देखाएको त्यो आदर्श, ए ल त ए बुवा खस्नुभयो म गएर शासन चलाउँछु भनिहाल्थ्यो होला होइन, अरू अरू भए। अब त्यो राम पण्डित चाहिँ बोधिसत्व भएको हुनाले बोधिसत्वहरूले चाहिँ आफ्नो आमा बुवाप्रति कर्तव्य जहिले पनि निभाइराखेका छन्। अनि त्यहाँबाट त अन्तिममा केही सिप नलागेपछि अब खराउ लिएर चाहिँ गयो, खराउ लिएर खराउ राखेर शासन चलायो। त्यो खराउ लिएर 9 देखि 12 वर्षको समय खराउ राख्दाखेरि न्याय अन्याय छुट्यारो गर्दा अन्याय भयो भने खराउ चाहिँ एक अर्कामा जुत्थ्यो, जुधेर अन्याय भयो भन्ने सङ्केत दिन्थ्यो र फेरि त्यो न्यायलाई चाहिँ दोबारा हेर्ने चलन थियो। अनि 12 वर्ष पुरा भइसकेपछि राम पण्डित राज्यमा गयो र 16 वर्ष तक एकदम धर्मपूर्वक धर्म अनुकूलको राज्य व्यवस्था सञ्चालन गरेर बितेर गएको थियो। अनि बोधिसत्वहरूले आफ्नो बुवाप्रति त्यस्तो आदर्शहरू पनि देखाएर गएको कथाहरू चाहिँ छ। त त्यति मात्रै नभइकन बोधिसत्वहरूले त आमा बुबाहरूको सेवा गरेको कथाहरू पनि हामी सुन्न सक्छौँ। त त्यहाँ सेवा गरेको कथालाई हेर्ने हो भने एउटा हात्तीको प्रतिमा बनाएर राखेको अहिले ठाउँ ठाउँमा हामी यसो हेर्दाखेरि यो तराईवासीहरूले हात्तीको प्रतिमा बनाएर राख्दो रहेछ, हात्तीको प्रतिमा बनाएर पूजा गर्छ।
हजुर।
त यो बोधिसत्वको समयकालमा पनि बोधिसत्वको त्यसरी चाहिँ प्रतिमा बनाएर पूजा गरेको रहेछ। अब यसो हामीले त्यो बोधिसत्वको कथाहरू पढ्दाखेरि यो तराईमा हात्तीको प्रतिमा बनाएर पूजा गर्थे न पहिलाको त्यो परम्पराको हो कि भन्ने कहिलेकाहीँ मनमा पनि हुन्छ। त यो बोधिसत्व हात्ती जीवनमा जन्म हुँदाखेरि सेतो हात्ती भएर उत्पत्ति भएको। अनि सेतो हात्ती भएर उत्पत्ति हुँदाखेरि त्यो बेलामा राजाहरू चाहिँ शिकार खेल्न जान्थ्यो राजकर्मचारीहरूसँगै लिएर गएर। एक दिन एउटा राजकर्मचारी चाहिँ बाटो बिराएर हरायो। हराउँदाखेरि त्यो सेतो हात्तीले देखेर कति दिन भोकै भएको त्यो सेतो हात्तीले उठाएर बाटो देखाएर जङ्गलबाट निकालिदियो। त निकालिदियो र ए अब म चाहिँ मैले तिमीलाई बचाएँ, तर मलाई चाहिँ यो फलानु सेतो हात्ती फलानु जङ्गलमा बस्छ भनेर चाहिँ नबताउनु भनेर भनेको थियो। तर उसले राजाकोमा गएर बतायो। बताइदिइसकेपछि अनि त्यहाँबाट त अब राजा त खोज्ने भयो, सेतो हात्ती छ भनेपछि त त्यो सेतो हात्तीलाई जङ्गलभरि खोजेर समातेर लिएर आयो र चाहिँ राजदरबारमा राख्यो। त त्यो सेतो हात्ती त के हो, बोधिसत्व थियो। उनले चाहिँ आफ्नो अन्धा आमालाई पालन पोषण गरेर बसेको थियो। हेर्नु त, जनावरले पनि आमा बुवालाई के गर्छ?
पालन पोषण
पालन पोषण गर्ने। त बुढो भयो हात्ती, आँखा नदेख्ने भयो, अनि त्यहाँबाट त फलफुलहरू ल्याउने, घाँसहरू ल्याउने, पानी दिने काम गर्दो रहेछ त्यो सेतो हात्तीले आफ्नो आमालाई। अनि राजाले समातेर लिएर गयो, दरबारमा गयो, मिठो मिठो घाँसहरू, परिकारहरू होइन, दानाहरू खुवायो, खाँदै खाँदैन, जति खुवाए पनि खाँदै खाँदैन। नखाएपछि किन नखाएको हो भनेर सोध्यो रे। सोद्धाखेरि ए मेरो चाहिँ अन्धा आमा चाहिँ छ, त्यो चण्डारोहण भन्ने पर्वततिर चाहिँ फर्केर बसेको छ। अब आँखा देख्दैन, त मैले फलफुलहरू ल्याउने, घाँस ल्याउने, पानी ल्याएर चाहिँ दिने हो, त यो यसरी पालन पोषण गरिराखेको आज मेरो आमाले चाहिँ के खायो होला, होइन, पानी पनि खान पाएन होला। त आँखा नदेखेर यताउति अब होइन, अब लड्दै ठोकिँदै अब त्यो चण्डारोहण पर्वतको खोजतिर चाहिँ परिराखेको होला। त्यो मेरो आमाको त्यो देखेर, त्यो दुर्दशा देखेर मैले यहाँ मिठो मिठो खाएर बसेर के गर्ने भनेर भन्यो होइन। म त आमाको चाहिँ पालन पोषण गरेर बस्नुपर्ने मान्छे, अब म चाहिँ यस्तो मिठो मिठो खाएर बसेर मैले चाहिँ के चाहिँ सार्थक हुन्छ र, के चाहिँ फलदायी हुन्छ र भनेर भन्दाखेरि राजाले पनि ए त्यस्तो पो हो, त्यसो भएदेखि त भनेर अनि त्यहाँबाट त उसलाई चाहिँ जङ्गलमा छोडिदियो। ए यस्तो पशुले पनि एउटा आमाप्रतिको एउटा आदर्श यस्तो रहेछ भनेपछि झन् हामी त मनुष्य हो भनेर छोडिदिएर पछि त्यो हात्ती मरेपछि अनि त्यसको अब नमर्दै पनि दरबारमा चाहिँ सेतो हात्तीको प्रतिमा बनाएर पूजा गर्ने, पूजापाठ गर्ने। त्यो हात्तीलाई चाहिँ कहाँ छोडिदियो? जङ्गलमा छोडिदियो। त्यसरी चाहिँ पूजाआजा गरेर त्यसरी चाहिँ एउटा बोधिसत्व हात्ती हुँदा तापनि पनि आफ्नो आमा बुवाको के गरिराख्ने, सेवा गरिराख्ने रे। अब त्यति मात्रै नभइकन वृद्ध अवस्थामा आइपुग्दाखेरि आमा बुवाहरूको लागि बालबच्चाहरू चाहिँ के हुन्छन् भन्दाखेरि आधार हुन्छन्। हो कि होइन? एउटा पशुको त हुँदै रहेछ भनेपछि होइन, एउटा पशुहरूको समेत हामीले हेर्दाखेरि केही ज्ञान छैन जस्तो नि होइन, एउटा कुकुर गधा भन्छौँ, यताउति भन्छौँ, अघि भने जस्तै पशुले पनि बालबच्चाहरूको के हुन्छ, दया माया हुन्छ। बालबच्चाको पनि, बच्चाले पनि फेरि आमा बुवाप्रतिको के हुने, दया मायाहरू भइहाल्छ। भनेपछि हामी मनुष्यहरूमा त झन् नहुने कुरै भएन। त यसरी वृद्ध अवस्थामा पुग्दाखेरि बालबच्चाहरू हामीहरूको लागि के हुने, एउटा आधार हुने, सहारा हुन्छ भनेर नै अनि त्यहाँबाट आमा बुबाहरूले के को आशा राख्छन्, छोराछोरीहरूको आशा राखेका हुन्छ। त यसरी अब बालबच्चाहरू सहारा हुने कुरा यहाँ चाहिँ सुवर्ण साम जातक पनि राम्रो छ। त बौद्ध आदर्शमा सुवर्ण साम जातक वाराणसी देशमा पिलियख भन्ने राजाले राज्य गरिरहेको बेलामा त्यो बेलामा दुईवटा गाउँ थियो अरे। गङ्गा नदी भयो, वारिपारी के भयो, दुईवटा गाउँ। त दुईवटा गाउँमा दुईवटा महाजनहरू थिए र मित्रता गाँसेको, अनि उनीहरूले कबल गरेको रहेछ, ए तपाईँको छोरा जन्म्यो भने मेरो छोरी जन्म्यो भने, अथवा तपाईँको छोरी मेरो छोरा जन्म्यो भने दुवैको चाहिँ विवाह गरिदिने, त्यस्तो सरसल्लाह भयो। त नहुँदै नभन्दै पछि चाहिँ कालान्तरमा उनीहरूको त्यो महाजनहरूको के भयो, एउटाको छोरा एउटाको छोरी जन्म्यो, एउटाको चाहिँ दुकुलक र एउटाको चाहिँ पारिका भनेर नाम राख्यो अरे, दुकुलक र पारिका भनेर। अनि त्यहाँबाट त तिनीहरू दुईजनाको विवाह सम्बन्ध गराइदियो। तर उनीहरू धर्म कर्ममा विश्वास राख्ने परिवार थियो र ती दुवैजना पछि गएर गृहस्थ जीवनमा बस्न मन नलागेर दुवै चाहिँ आश्रम बनाएर जङ्गलमा तपस्या गर्न थाले, एउटा ऋषि भेष एउटा ऋषिनी भेष धारण गरेर।
सँगै बस्न पनि छोडे, सँगै बस्न छोडे हैन। पछि अब इन्द्रले चाहिँ एउटा सन्तान त हुनुपर्छ तिमीहरूको भनेर विभिन्न प्रकारले सम्झाउन आयो रे। शक्र देवेन्द्रले त्यसरी सम्झाउँदा सम्झाउँदा आखिरमा चाहिँ पछि उनीहरूले उपाय सुनाइदिए। उनीहरू त ब्रह्मचर्य पालन गरेर बसेको। अनि त्यहाँबाट पारिका चाहिँ अब ऋतुमती हुँदाखेरि दुकुलकले चाहिँ नाइटोमा छोइदिनु हैन, ब्रह्मचर्य वास गर्दाखेरि पनि सन्तान चाहिँ हुन्छ भनेर भन्यो। त्यो चाहिँ इन्द्र देवताले शक्र देवेन्द्रले गरेको हुनाले पछि शक्र देवेन्द्रकै उस आनुभावद्वारा चाहिँ अब बोधिसत्व देवलोकमा हुनुहुन्थ्यो र के अरे त्यो देवलोकबाट चाहिँ गर्भवास गरायो। अनि त्यो बोधिसत्वको गर्भवास गरायो शक्र देवेन्द्रले। शक्र देवेन्द्रले अनि गर्भवास गराइदिइसकेपछि उहाँ आजीवन चाहिँ ब्रह्मचर्यमै बसिराखे। अनि ब्रह्मचर्यमै बसिराखे। अब एकदम धर्मकर्म राम्रो ब्रह्मचर्य वास बसेको हुनाले अनि देवताहरूले पनि के दिने भयो, सहारा दिने भयो। त्यो शक्र देवेन्द्रको कारणले गर्दा गर्भवास भएर बोधिसत्वको जन्म भयो। त्यो बोधिसत्वलाई पनि प्रार्थना गरेको थियो अरे शक्र देवेन्द्रले, यसरी तिमी चाहिँ फलानुको गर्भमा गएर बसिदेऊ भनेर। अनि जन्म भयो। अनि नाम के राख्यो भन्दा सुवर्ण साम भनेर नाम राख्यो। अनि त्यहाँबाट त उनीहरू तिनजना भएर जङ्गलमै तपस्या गर्ने। अनि दुकुलक र पारिका के भयो, तपस्या गर्दा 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 जङ्गलमै बस्दाखेरि वृद्ध पनि भएर आयो, जटा पनि यति यति लामो होइन, वृद्ध भयो, आँखा पनि नदेख्ने भयो अरे। अब जङ्गलमै बसेपछि अब कहिलेकाहीँ त्यो विष पनि लाग्दो रहेछ, सर्पको कसो कसो विष परेर आँखा चाहिँ बन्द भयो अरे आमा बुवाको। अनि त्यो सुवर्ण सामले त्यो आमा बुवालाई, त्यो अन्धा भएको आमा बुवालाई बोकेर हिँड्छ होइन, बोकेर हिँड्ने, सेवा गर्ने, फलफुलहरू खोजेर ल्याउने, खुवाउने, अनि त्यहाँबाट त पानी ल्याउने, खुवाउने, यसरी चाहिँ आमा बुवाको अब जटाहरू कोरिदिने, नुहाइदिने, त्यसरी चाहिँ सेवा गरेर बसिरहेको बोधिसत्व। बोधिसत्व चाहिँ को हो भन्दा सुवर्ण साम। त बोधिसत्वले अनि त्यो पानी ल्याउने, त्यसरी खुवाउने गर्दा गर्दा एक दिन पानीको त्यो माटोको भाँडो लिएर गएर पानीको तलमा जाँदाखेरि त्यो बेलामा वाराणसी राजा चाहिँ त्यो पिलियख भन्ने राजा शिकार खेल्न गएको रहेछ। त शिकार खेल्न जाँदाखेरि त्यो मृगहरू चाहिँ त्यहाँ चाहिँ पानी खान आउँदो रहेछ होइन। अब त्यो सुवर्ण साम पानी लिन जाँदाखेरि मृग देखेन, नदेख्दाखेरि राजाको मनमा के भयो अरे भन्दाखेरि, ए यो पानी लिन आउँदो रहेछ र यसले मृग धपाउँछ होला होइन, पक्कै पनि मैले यस्तो मान्छे नदेखेको भने धेरै भयो, पक्कै यो मान्छे हो कि देवता हो? देवता हो भने पक्कै आकाशतिर जान्छ, नाग हो भने पक्कै त्यहाँ बिलाउँछ, मान्छे हो भने पक्कै यो चाहिँ त्यहीँ रहन्छ भनेर अनि त्यहाँबाट बाण हान्यो अरे राजाले। पिलियका राजाले बाण हान्दाखेरि बाण लाग्यो, लागेर त्यहीँ ढल्यो। अनि त्यहीँ ढलिसकेपछि अनि त्यहाँबाट त त्यहाँ राजा नजिकमा गयो, ओहो मलाई यसरी बाण हान्ने को हो भनेर सुवर्ण सामले, मलाई बाण हान्ने को हो यहाँ अब भनेर भन्दाखेरि म त मृग पनि होइन, मेरो मासु खाने जात पनि होइन, मेरो मासु पनि खान्नन्, कसले चाहिँ मलाई बाण हान्यो भन्दाखेरि त पिलियका राजा त्यहाँ आयो। आएर अनि त्यहाँबाट त मलाई चाहिँ किन बाण हानेको होइन, म मासु खाने जात पनि होइन, मेरो मासु पनि खान्न कसैले, किन चाहिँ मलाई बाण हानेको? म चाहिँ आमा बुवाको सेवा गरेर बस्ने मान्छे, मेरो चाहिँ आमा बुवाहरू छन्, त म त मरेर गएँ केही पनि छैन, तर मेरो आमा बुवाहरू चाहिँ पानी खान नपाइकनै मर्ने भयो। खानेकुरा त 7 दिन तकको लागि छ, तर खाने पानी छैन। अब खानेकुरा मात्रै भएर के गर्ने, तिर्खाएर पानी खानै नपाइकन छटपटेर चाहिँ मेरो आमा बुवा मर्ने भयो भनेर एउटा त्यो विरहको गाना चाहिँ गायो अरे त्यसले होइन। शोकको गीतहरू गाउँदाखेरि अनि त्यहाँबाट राजाको मन के भयो, पग्लेर आयो। ओहो, यिनी यस्तो अन्धा आमा बुवालाई पालन पोषण गरेर बसेको रहेछ, त मैले बाण हानेर चाहिँ गल्ती गरेछु, अब म चाहिँ प्रायश्चित गर्छु, त तिम्रो आमा बुवा कहाँ छन् त भनेर सोधे। सोद्धाखेरि ए मेरो आमा बुवा जता मेरो शिर चाहिँ छ त्यतैतिर लगभग एक कोस जतिमा चाहिँ मेरो आमा बुवा छन्, अन्धा आमा बुवा छन्, उहाँहरूलाई लगेर पानी चाहिँ देऊ भनेर भन्यो। त्यसो भए ल ठिकै छ, तिमी चाहिँ अब यस्तो अवस्थामा पुग्यो, म चाहिँ तिम्रो आमा।
बुवालाई पालन पोषण गर्छु भन्यो। त्यो बोल्दा बोल्दै सुवर्ण साम के भयो? बेहोस भयो, मरेको चाहिँ होइन, त्यो डाहाले के भयो? बेहोस भयो। अनि त्यहाँबाट त्यो पानी लिएर गएर त्यो गयो सुवर्ण सामको आमा बुवा दुकुलप र पारिका भएको ठाउँमा। अनि त्यहाँबाट त राजा चाहिँ टुकु टुकु हिँड्यो, आवाज मान्छे हिँडेको आवाज त सुनिन्छ नि होइन, सुन्यो, आँखा त देख्दैन। ओहो को हो यो मेरो हाम्रो नजिक आउने भनेर भन्यो। भन्दाखेरि त ए म चाहिँ फलानु देशको राजा हो, होइन, वाराणसीको राजा हो, पिलियका राजा हो, तपाईँको छोरा चाहिँ देहान्त भयो, यसरी देहान्त भयो, त त्यो कारणले गर्दा म चाहिँ तपाईँहरूको सेवाको लागि आएको भनेर भन्यो। भन्दाखेरि त अब त्यो आमा बुवाको मन चाहिँ थाम्न सकेन। ए अब हाम्रो अब यो जटा कसले कोरिदिन्छ, हामीलाई पानी कसले ल्याइदिन्छ, होइन, खानेकुरा कसले ल्याइदिन्छ भनेर अनि विरह गर्न थाल्यो अरे। विरह गर्न थालेपछि राजाले होइन क्षमा माग्दै प्रायश्चित गर्दै मलाई चाहिँ क्षमा दिनुहोस्, तपाईँको छोरा चाहिँ यस्तो यस्तो भयो, त्यहाँ चाहिँ ढलेको छ, अब मर्यो भनेर भन्यो। अब मरेको त होइन, बेहोस मात्रै भएको। अनि त्यहाँबाट त ए त्यसो भए मेरो छोरा भएको ठाउँमा पुर्याइदियो भनेर भन्यो होइन। त्यो पालिका र धुकुलले मेरो छोरा भएको ठाउँमा पुर्याइदियो भन्दाखेरि अनि त्यो राजाले पनि दुई हात समातेर लग्यो। लगिसकेपछि अनि त्यहाँबाट त त्यो छोराको नजिक पुगेर अनि त्यहाँबाट बाउले चाहिँ छोराको टाउकोलाई काखमा राख्यो र आमाले पनि छोराको जिउमा घाउ भएको ठाउँमा छुँदै चाहिँ गयो। अब विरह गर्न थाल्यो, अब एकैचोटि उठ्ने कुरा त भएन। अनि त्यहाँबाट त बाउले पनि ओहो अब हाम्रो जटा कसले कोरिदिन्छ, होइन, हामीलाई चाहिँ कसले खाना ल्याइदिन्छ, हामीलाई कसले पानी ल्याइदिन्छ, हे छोरा अब तिमी चाहिँ मर्ने बेला भएको छैन, होइन, किन चाहिँ यसरी मर्यो भनेर विभिन्न प्रकारले रुने कराउने गर्न थाल्यो। अनि त्यहाँबाट तैपनि उनीहरू त के गरेको छ, जीवनभरि धर्म कर्ममा होइन अब व्यस्त भएर ब्रह्मचर्य पालन गरेर बसेको। अनि त्यहाँबाट त प्रार्थना गर्यो अरे, अब जुन सुवर्ण सामले गरेको धर्म होइन, आमा बुवालाई पालेको धर्म नि होइन, आमा बुवालाई पालेको धर्म, यो धर्म चाहिँ यसरी पालन गरिराखेको छौ, त आमा बाबाको सेवा गर्दा गर्दै रे प्राण त्याग्ने त वाराणसीमा रे ब्रह्मदत्तले राज्य गरेका समयमा त्यसरी चाहिँ त्यो चाहिँ घटना घटेको। ए तिमीले चाहिँ यस्तो आमा बुवालाई पाल्ने, आमा बुवालाई सेवा गर्ने धर्म चाहिँ पालन गरिराखेको, हामीले पनि जीवन आजीवन चाहिँ ब्रह्मचर्य पालन गरेको, यो सत्य वचनको आनुभावले चाहिँ तिमी चाहिँ फेरि पनि जीवित हौ भनेर के गर्यो, सत्यक्रिया गर्यो। सत्यक्रिया गर्दा साँच्चीकै उनीहरूले अब एकदम राम्रोसँग धर्म कर्म गरेको, ब्रह्मचर्य पालन गरेको, छोराले पनि सुवर्ण सामले पनि आमा बुवाको सेवा गरेको, त्यो आनुभावले गर्दाखेरि त्यो सत्यक्रिया गर्दाखेरि फेरि त्यो होस बिहोस भएको होस खुलेर आयो रे। त्यो बाणले भएको घाउ पनि बिस्तारै हटाएर गयो। र पछि अनि त्यहाँबाट सबै तन्दुरुस्त भइसकेपछि अनि त्यहाँबाट त्यो राजालाई अब तपाईँले 10 राज धर्मको पालन गर्नुहोस् भनेर उल्टै अर्कै उपदेश दिएर चाहिँ राजालाई बिदा गरेर पठाएर सुवर्ण सामले जीवनभरि त्यो अब जीवन पर्यन्त भनौँ न आमा बुवाको सेवा गरेर जीवन बितायो। भनेपछि बोधिसत्वहरूले पनि आमा बुवाको के गर्ने, आफ्नो जीवन पर्यन्त तकन सेवा गर्ने। हेर्नु त होइन, आफ्नो प्राण त्यागेर भए तापनि सेवा गर्ने। अझ त्यति मात्रै नभइकन आमा बुवाको लागि प्राणै समेत पनि त्याग्ने घटनाहरू हामी सुन्न सक्छौँ होइन बोधिसत्वहरूले। त बोधिसत्वहरूले होइन, बोधिसत्व एक समयमा नन्दीय भन्ने बाँदर भएर जन्म भएको थियो। त त्यो बेलामा नन्दीय र उनको आमाहरू बाँदरको चाहिँ प्रमुख भयो। त आमा बुवाहरू नभइसकेपछि आमा चाहिँ थियो अन्धा भइसकेको, अब प्रमुख सम्हाल्न त सकिन्न। अनि नन्दीयले चाहिँ प्रमुख चाहिँ सम्हालेको थियो, हेर्नु चाहिँ बाँदरको प्रमुख। त बाँदर जङ्गलमा पनि त्यो बाँदरहरूको के हुने रहेछ, प्रमुख हुने रहेछ। त्यो प्रमुख त्यति मान्छन् बाँदरहरूले, तपाईँको त्यो प्रमुखलाई कसैले गोली हानेर मार्यो भने पनि त्यसलाई बोकेरै हिँड्छ अरे। महिनौ त कुहिएर झरेर हिँडे तापनि बोकेरै हिँड्छ, त्यस्तो खालको हुन्छ बाँदर। अनि त्यहाँबाट त त्यो प्रमुख भइराखेको, अनि त्यसपछि आमाको चाहिँ सेवा गरिराखेको, अनि प्रमुख सम्हाल्ने कोही नभएको कारणले नन्दीहरूले प्रमुख सम्हाले। अनि मेरो आमा चाहिँ अन्धा छन्, यो फलफुलहरू लगेर दिनु भनेर पठाउने रहेछ। पठाउँदा त अब नदिने रहेछ लिएर जाने मान्छेले, अब भएन आमाले चाहिँ दुःख पायो भएन भनेर बरु यो प्रमुख समूह छोडिदिने, अरूले नै सम्हाल, हामी चाहिँ आमा बुवालाई चाहिँ हेरविचार, आमालाई चाहिँ पालन पोषण गर्ने भनेर त्यहाँबाट समूहबाट छुटेर एउटा ठुलो वृक्षमा आमालाई राखेर अनि फलफुलहरू ल्याउने खुवाउने गरेर पालन पोषण गरेर बस्यो। अनि एक दिन के गर्यो भन्दा सिकारी कसो कसो त्यहाँ पुग्यो। सिकारीले चाहिँ बाण ताग्न थाल्यो उनको आमा। अनि बाण तान्दाखेरि त ला अब आमालाई चाहिँ मार्ने भयो भनेर अनि त्यो नन्दीय गएर बरु हामीलाई मार्नुहोस्, मेरो आमालाई चाहिँ नमार्नुहोस्, बरु हामी चाहिँ प्राण त्याग्न तयार छौँ, एकछिन भए तापनि मेरो आमा चाहिँ बाँचोस् भनेर त्यो पहिला चाहिँ चुल नन्दीय गयो अरे। चुल नन्दीयलाई पनि बाण हानेर मारिदियो। फेरि नन्दीय आयो, अब एउटा भाइ त मारिहाल्यो, अब म पनि मर्छु, बरु मेरो आमालाई चाहिँ नमार्नुहोस्, मेरो आमालाई चाहिँ छोडिदिनुहोस् भनेर फेरि नन्दीय पनि गयो, दुइटैलाई बाण हानेर मार्यो। अन्तिममा त त्यो आमा चाहिँलाई पनि बाण हानेर तिनटैलाई बाण हानेर मारेर चाहिँ लिएर गयो। हेर्नु त, भनेपछि यो बोधिसत्वहरूले आमा बुबाको लागि आफ्नो प्राण समेत के गर्छ, त्याग गर्छ भनेर यसरी बौद्ध आदर्शका कुराहरू चाहिँ यसरी हामी पढ्न पाउँछौँ। भनेदेखि भगवान बुद्धको यो धर्ममा पनि आमा बुबालाई एक दिन मात्रै हामीले मुख हेरेर बस्ने होइन कि आजीवन तपाईँ हामीहरूले बोधिसत्वहरूले जस्तै सेवा गर्नुपर्ने, त्यति मात्रै नभइकन आमा बुबाहरूको लागि प्राण समेत त्याग्नको लागि तत्पर हुनुपर्ने जस्ता बौद्ध आदर्शका शिक्षाहरू हामीलाई चाहिँ दिएर जानुभएको छ। भनेपछि आमा बुबाहरू भनेको सानो कुरा छैन। त्यो कारणले गर्दा यहाँहरूले पनि यसरी आमा बुबाहरूको गुण ऋणलाई सम्झने भएर भगवान बुद्धले यसरी आमा बुबाहरूको गुण ऋणलाई जसले सम्झन्छ त्यो छोराछोरीहरू सदा सर्वदा प्रशंसित छोराछोरीहरू हुन्छन्, एकदम प्रशंसाका पात्र छोराछोरीहरू हुन्छन् भनेर यसरी उपदेश दिनुभएको छ। सोही अनुसारले पनि हामीहरू पनि आमा बुबाहरूको सेवा गरेर संसारका मानिसहरूले प्रशंसा गर्नको योग्यको छोराछोरीहरू भएर रहन सक्नुहोस् भन्दै आजको यो छोटो धर्मोपदेश यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम।